पछिल्लोपल्ट मेयर खड्कराज राई चाहिँ धरानको महानगरको प्रमुखमा आइसकेपछि यो सर्दुको पानी, खेर गइरहेको पानी हेर्दै हुनुहुन्छ होला यहाँनिर। यो मुहान हो, यो मुहानबाट के छ चप्पलमा कत्रो कत्रो के गर्नु अब यसलाई त। यो चाहिँ एकदमै यो बाटो चाहिँ हिँडेको थिएन होइन, यो बाटो चाहिँ होइन, यो खासमा माथि खानेपानीको पाइप छ त्यसलाई दिएको। अबको श्रमदानमा भने चाहिँ यो बोट बिरुवाहरू चाहिँ गोडमेल गर्ने बेला भयो। प्रमुखज्यू यसलाई योजना बनाउनु होला भन्न चाहन्छु, किनभने यो योजना हामीले बनाएर हुँदैन। ठ्याक्कै अर्को भ्लगमा चाहिँ यो सिँढीहरू स्टेपहरू कति छ कति छ कति गनेर अहिलेसम्म यति बन्यो भनेर हामी भन्नेछौँ। यो चाहिँ पुल चाहिँ होइन, खासमा यहाँबाट आइएछ। यहाँनिर हातेमालो क्षेत्र भनेको रहेछ। यो चाहिँ हातेमालोको क्षेत्रबाट तलसम्म जोडियो भने पनि, झोलुङ्गे पुल जोडियो भने पनि राम्रो हुन्छ भन्ने मेरो विचार हो। तपाईँहरूलाई मेरो विचार राम्रो लाग्नुपर्छ चाहिँ म चाहिँ भन्दिनँ फेरि। दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यो चाहिँ एसडिबी रोज गार्डन हो, रोजै रोज छ, हेर्नु होला देख्नुहुन्छ, पुरै रोजै रोज छ। वाटर फाउन्टेन छ यहाँनिर। आज चाहिँ हामीहरू रसिक भाइसँग बाँसतिर हाइकिङको लागि जाँदैछौँ। आज साँगुरी पदमार्ग माथिसम्म बनेको छ, तर यो हाइकिङ कस्तो हुन्छ होइन, तपाईँहरूले अस्तिको अपडेट पनि हेर्नु भएको थियो। पछिल्लो अवस्थामा कस्तो छ तपाईँहरूलाई पुरै देखाइदिन्छु होइन। यो भित्ता चाहिँ राम्ररी बनाएर आर्टहरू गरेर राख्दाखेरि कुनै विज्ञापन गर्ने एजेन्सीलाई दिँदा पनि हुने हो। वार्षिक भाडामा 2-3 लाख त आउँथ्यो होला। हाम्रो बिपी बा हातमाथि उठाइराख्नु भएको छ, उनको स्वेटर पनि रहेछ यहाँनिर। जलधार क्षेत्रमा के के गर्न हुने के के गर्न नहुने यहाँ रहेछ। यसरी हामीहरू अन्नपूर्ण क्षेत्र भन्छ यसलाई होइन। अब बहिनीको पनि छुट्टी भएको रहेछ फेरि, च्याट्टैसँग परेर छुट्टी हुने बेला हाँस्दै हाँस्दै। यहाँनिरको बोट बिरुवा फुलहरू लालुपाते फुल्यो बनैमा भन्ने हेर्नु यहाँनिर। यसरी हामीहरू चाहिँ श्रम संस्कृति पार्कको गेटतिर, त्यही त यो बोट बिरुवाहरू हेर्नु। 3 वर्ष भयो, अलमोस्ट 3 इयर्स अब भन्दा भयो। साउन भदौमा 3 वर्ष पुग्छ यो रोपेको। आगन्तुक पाहुनाहरू थुप्रै हुनुहुन्छ, भिजिटर्सहरू, आन्तरिक पर्यटक, बाह्य पर्यटक। यहाँनिर फोटो खिच्नेको धुइरो देख्नुहुन्छ होला श्रम संस्कृति पार्क। हजुर, यो पुरै चाहिँ हाम्रो श्रम संस्कृति पार्कमा आजकल चाहिँ फेमस भएर बाहिर ठाउँका धरानका सबैजना लोकल पनि सबैजना आउनुहुन्छ, खुसी लाग्छ।
कस्तो राम्रो बनेको छ झन्।
हजुर त्यही त।
खिचिदिनु भयो तपाईँले पनि धन्यवाद तपाईँलाई पनि।
हजुर, यहाँ फोटो खिच्ने, यहाँनिर चाहिँ घुम्न आउने, साइक्लिङ पनि रहेछ, घुमन्ते साइक्लिङ होला। ल ठिकै छ। अब यहाँबाट चाहिँ देखिने दृश्य, यहाँनिर यो दृश्य तपाईँले बारम्बार देखिराख्नु भएको छ होइन। कतिपल्ट देखाएको भनेर भन्नुहुन्छ होला, जति देखाए पनि चित्तै बुझ्दैन त। रोजन कला आर्ट, यहाँ हेर्नु यो के के हो भन्ने कुरा तपाईँहरू बुझ्नुहुन्छ, म बुझ्दिनँ होइन। यतापट्टि हाम्रो याक्थुङबा समुदायको एकदम चिरपरिचित, तर म मेरो आज तपाईँलाई भन्न चाहन्छु, यो चिजलाई चाहिँ पार्टीको कार्यक्रममा लगेर बजाएर प्रदर्शन गरेर प्रयोग नगरौँ। याक्थुङबा टोलीहरू यो च्याब्रुङलाई त्यसो नगरौँ। अब यो च्याब्रुङ कहाँ बजाउने के गर्ने भन्ने कुरोहरू थाहा छ तपाईँहरूलाई। यो च्याब्रुङलाई चाहिँ पार्टीको कार्यक्रममा लगेर नबजाउँ, आफ्नो बजाउनु पर्ने बिहा विवाह संस्कारका कुराहरूमा बजाउँ भन्न चाहन्छु। अरू कुरा थुप्रैहरू छन् र यहाँनिर चाहिँ यो चाहिँ साँगुरी पदमार्ग जाँदाखेरि यो देखाउनै पर्ने हुन्छ। किन भन्दाखेरि साँगुरी पदमार्ग चाहिँ धरानबाट नुन तेल बोकेर जाने यो इतिहास हो, यो इतिहास बिर्सिन हुँदैन। त्यसैले गर्दाखेरि ढाकरमा यहाँ टेकिराखेको, टोकमा टेकिराखेको होइन यो छ। यो त्यसैले गर्दाखेरि साँगुरी पदमार्ग जाँदाखेरि यो अनिवार्य हुनैपर्छ। यो किन हुनपर्छ भन्दाखेरि साँगुरी पदमार्ग निर्माण नै यही इतिहास यो हेरेर चाहिँ भएको हो साथीहरू। भने यतापट्टि नि बिर्सिनु हुँदैन, फेरि यतापट्टि पनि बिर्सिनु हुँदैन। यतापट्टि फेरि हुनुहुन्छ हाम्रो चाहिँ श्रमदाताहरू, बिरुवा रोप्ने श्रमदाताहरूको हो यो चाहिँ। यहाँनिर हाम्रो पर्यटकहरू कहाँ कहाँबाट आउनुहुन्छ, कहाँ कहाँबाट घुम्न आउनुहुन्छ, धेरैजना आउनुहुन्छ, धेरै ठाउँबाट आउनुहुन्छ।
यहाँनिर चाहिँ यो के के हो भन्ने कुरा तपाईँलाई थाहा छ र फेरि पनि भन्छु एउटा कुरा चाहिँ मौनता क्षेत्र यो रुखको माथि छ, यो माथि माथि जानुपर्छ होइन, मौनता क्षेत्र ठ्याक्कै पुगिन्छ।
चौतारीहरूको
दर्शक महानुभावहरू, तपाईँलाई म जानकारी गराउन चाहन्छु।
जनावरहरूको
आज मेरो चाहिँ हाइकिङ पार्टनर चाहिँ रसिक भाइ पनि भ्लग बनाउँदै हुनुहुँदो रहेछ।
यो बस्ने
ल ल खतरा हुने भयो, खतरा जाने भयो हाम्रो रसिक भाइको, फेरि खतरा आमा फेरि खतरा जाने भयो हाम्रो रसिक भाइ।
सिमारीको निर्माण गरेको छ। त्यही बिचमा चाहिँ हर्काबात लेखेर यहाँ पाइप तानिरहेको तपाईँको बेल्चाहरू होइन, यहाँ पनि पाइप राखेर चाहिँ यसरी
यहाँनिर चाहिँ यहाँ चाहिँ श्रम,
श्रमदानलाई चाहिँ
यो चाहिँ श्रमको, यो चाहिँ श्रम चौतारी भनेर भन्ने चिनिन्छ। र यहाँ नयाँ कुरा बनेको अस्ति पनि देखाएको थिएँ मैले, याक्थुङ पार्टी भनेर भन्छ यो चाहिँ। डोनरको नाम पनि अघि दिउँसो खाना खाँदाखेरि अपडेट गरेको थिएँ, जस्ट मैले अहिले चाहिँ बिर्सेँ। याक्थुङ पार्टी छ यहाँनिर। यहाँ चाहिँ सबैजना बस्ने आउने, आफ्नो चाहिँ कार्यक्रम छ भने गर्ने, रेस्ट गर्ने ठाउँ बनाइएको छ यहाँनिर। यहाँबाट उँभो चाहिँ मौनता क्षेत्र जान्छ। साथीहरू, मौनता क्षेत्रको बारेमा धेरैलाई जानकारी होला, थोरैलाई जानकारी होला, यो बुझ्ने कुरा हो। यो बाटो चाहिँ आरा धरानतर्फ जान्छ, कलरफुल छ, डिफ्रेन्ट कलर, एकदम डिफ्रेन्ट कलरको बनाएको छन्, डिफ्रेन्ट स्टेप्स। अब आजको हाइकिङ यसरी सुरु हुँदैछ, 4-5 मिनट गइसक्यो। यो बोट बिरुवाहरू रोपेको अलमोस्ट 3 इयर्स मैले अघि नै भनिसकेँ। हेलो हेलो हेलो, नमस्कार। अलमोस्ट 3 इयर्स हुने बेला भयो भन्दा नि हुन्छ, किन भन्दाखेरि यो वैशाखको 30 गते चाहिँ हाम्रो धरान उपमहानगरको प्रमुखले शपथ खानु भएको थियो, त्यहाँबाट सुरु भएको थियो उहाँको। यो गोर्खा चौतारी धेरै राम्रो बनेको छ। यसको ड्रोनबाट सबै खिचेर म तपाईँलाई अपडेट गराउँछु। न्युज त www.omribung.com पनि मैले चाहिँ समावेश गरिसकेको छु दर्शक महानुभावहरू। यो चाहिँ कन्स्ट्रक्टिङ भइरहेको छ, निर्माणाधीन छ यति बेला। जस्तै गोर्खा चौतारी कति राम्रो बन्दैछ होइन।
अहिले यो अब
अब यो बनिसक्ने क्रममा छ होइन, बनिसकेको छैन। यहाँनिर यो चाहिँ एकदमै आकर्षक हाम्रो आरा धरान नजिकै गोर्खा चौतारी, त्यहाँबाट आरा धरान। यहाँनिर चाहिँ माछा पनि माथि माथि खेलिरहेको छ। कुन फाइलममा पर्ने माछाहरू हो, कुन वर्गमा पर्ने माछाहरू हो थाहा छैन, तपाईँलाई थाहा होला। र आरा धरान चाहिँ आज अलिक सुनसान छ, पर्यटकहरूको अलिक कमी कमी नै देखिन्छ दर्शक महानुभावहरू होइन। यो चाहिँ यहाँबाट साँगुरी पदमार्ग सुरु भइसक्यो, साँगुरी पदमार्ग सुरु भइसक्यो औपचारिक रूपमै। हाम्रो आरा धरानमा चाहिँ आज त्यति पर्यटकहरू हुनुहुन्न, थोरै थोरै पर्यटकहरू इन्जोय गर्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। यहाँको स्थिति यो छ। अब आज चाहिँ ठ्याक्कै साँगुरी पदमार्गको फेद यहाँबाट सुरु हुन्छ। यहाँ आरा धरान छ, तपाईँले देख्नुहुन्छ होला। आरा धराननेरि आउनुहोस्।
तपाईँहरूलाई कस्तो लागिरहेको छ?
आरा धरानबाट यो कलरफुल बाटो गरिएको छ होइन, डिफ्रेन्ट कलर।
अहिले चाहिँ यो क्षेत्र चाहिँ पर्यटकहरूको बाहिरको आन्तरिक पर्यटकहरूको चाहिँ एउटा मुख्य
यहाँबाट यो पर देखिएको यो बाटो, यो स्टेपबाट चाहिँ यो हामी माथि गएपछि साँगुरी पदमार्ग बाटो सुरु हुन्छ दर्शक महानुभावहरू। यो साँगुरी पदमार्ग के हो भन्ने बारेमा अघि पनि मैले भनिसकेको छु।
निर्माण समिति चाहिँ यतापट्टि यहाँ अभिलेखीकरण गरिएको छ। रामबहादुर लिम्बू उहाँको अध्यक्षतामा भएको थियो भन्ने कुरा यहाँ बुझिन्छ होइन। अरू थुप्रो हुनुहुन्छ, दत्त मामाहरूको नामहरू पनि देखिन्छ। र हाम्रो यात्रा अब सुरु हुन्छ सागडीगढी पथमार्गको। ठ्याक्कै यहाँबाट हाम्रो यात्रा अगाडि बढ्छ। समयले कतिसम्म साथ दिन्छ हेरौँ। निकै माथिसम्म यो अहिले संरचना निर्माण भइसकेको छ। तर आजको अब हामी अलिक ढिलो ढिलै करिब 5:30 बजीतिर निस्किरहेका छौँ। समय उज्यालै भएको खण्डमा चाहिँ हामी अन्तिम निर्माणाधीन अवस्था भएकोसम्म यहाँहरूलाई यो भिडियो मार्फत देखाउनेछौँ। हाम्रो उद्देश्य पनि त्यही रहनेछ। तर हेरौँ, अब हाम्रो भर्खर यात्रा सुरु भएको छ। त्यसो भएको कारणले गर्दा समयले साथ दिएसम्म देखाउने भरपुर कोसिस गर्नेछौँ। र यदि आज देखाउन नसकेको खण्डमा त्यसको फेरि बाँकी अंश पनि हामी यहाँ समक्ष लिएर आउनेछौँ भने अहिले हामी यसरी अगाडि बढिरहँदाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ सागडीगढी पथमार्गको दुवै साइडमा अत्याधिक मात्रामा हुर्किएका यति राम्रा सप्रेका बोट बिरुवाहरू छन्, विभिन्न फलफुलका विभिन्न प्रजातिका। यी सम्पूर्ण कुराहरू चाहिँ श्रमदानबाट रोपिएका बिरुवाहरू हुन्। आज यो अवस्थामा छ, निकै राम्रो हुर्किएको हामी देख्न सक्छौँ। तपाईँहरूले पनि यो क्षेत्रमा श्रम अभियानबाट वृक्षारोपण हुँदाखेरि पक्कै पनि आउनुभएको थियो भने कमेन्ट बक्समा चाहिँ आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँले रोप्नुभएका बोट बिरुवाहरू अहिले यसरी सप्रिएका छन् होइन। सम्पूर्ण श्रेय चाहिँ फेरि विशेष गरी तपाईँहरूले रोपेर गए तापनि यस क्षेत्रमा काम गर्नुहुने दिदीहरूको पनि हुनुहुन्छ, उहाँहरूलाई पनि दिनु नै पर्ने हुन्छ। निकै मेहनत गरेर उहाँहरूले चाहिँ सबै हामीले रोपेका ती बिरुवाहरूलाई चाहिँ गोडमेल मलजल गरेर अहिले हुर्काइदिनु भएको छ, सप्रिएको छ होइन। बच्चा जन्माएर मात्र पनि हुँदैन, त्यसलाई लालन पोषण होइन सम्पूर्ण जिम्मेवारी हुन्छ। त्यस्तै हो यो बोट बिरुवा पनि रोपेर मात्र हुँदैन, त्यसलाई हुर्किन्जेलसम्म चाहिँ गोडमेल गर्ने, पानी हाल्ने, मल हाल्ने होइन, छाककाट गर्ने विभिन्न कुराहरू छ। त्यसको लागि चाहिँ यहाँ दिनरात घाम पानी होइन, झोड जङ्गल केही नभनिकन खटिने दिदीहरूलाई धन्यवाद दिन चाहन्छु। यसरी हामी अगाडि बढिरहेका छौँ। यहाँ फल पनि लागिसकेको छ, केराको कोसा निक्लिरहेको छ र हाम्रो यात्रा अगाडि बढिरहेको छ। यसरी चाहिँ अगाडि बढ्ने क्रममा तपाईँले जुन चाहिँ यो सागरीगढी पथमार्गको संरचना देखिरहनु भएको छ, विगतमा पक्कै पनि यो संरचना बनिनु पूर्व तपाईँहरू आउनुभएको थियो भने अहिले धेरै परिवर्तन भएको देख्न सक्नुहुन्छ। र तपाईँको यो क्षेत्रमा केही त्यस्ता स्मरणीय
यो चाहिँ पहिलो श्रमदानबाट बनेको ट्याङ्की तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, पहिलो श्रमदानबाट बनेको।
र गोरुले यो अर्को बाटोहरू जानेको चाहिँ
यति बेला यो साँगुरी गढी पदमार्ग हो यो, तपाईँले देखिराख्नु भएको छ।
सानो बाटो भएको कारणले गर्दा गाह्रो गाह्रो गइरहेको हामी जानकारी गराउन चाहन्छु।
धेरैजना देखाउनुहुन्छ होला होइन।
आज विभिन्न गतिविधिहरू यसरी नै
यहाँ फरक फरक किसिमको प्रस्तुतिहरू रहन्छ। यो खोलाले चाहिँ पाइपलाई पर हेर्नुहुन्छ होला, देख्नुहुन्छ।
अगाडि बढिरहेको र बस्नु हुनुहुन्छ हाम्रो विज्ञान सर पछाडि उहाँ पनि भिडियो बनाउँदै
यो पाइपलाई चाहिँ क्षति पुर्याउने सक्ने सम्भावना छ। यसलाई बचाउने प्रिजर्भेसन कसरी गर्ने हो थाहा छैन। यो निशाने खोला भन्छ यो।
हेर्नुभएको छ।
बर्खामा निकै उर्लेर आउँछ। यहाँ पाइपहरू यत्रतत्र छरिरहेका छन्, तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ
र यसरी चाहिँ विज्ञान सर र म चाहिँ हामी अगाडि बढिरहेका छौँ।
यहाँनिर यो माथि चाहिँ एकदमै पहिरो जाने छ।
आज हाम्रो यात्रा कहाँ
यहाँ मास्तिरबाट, यसको मास्तिरबाट भेटार जाने बाटो छ, धरान धनकुटा सडक मार्ग। यो पहिरोले क्षति पुर्याउँछ। अघि पनि मैले भने यो खरे चाहिँ हेर्दाखेरि सानो छ तर निकै उर्लेर आउँछ। त्यहाँ देख्नु होला, त्यहाँ बाँध बाँधेको छ र यहाँ तलको ट्याङ्कीलाई बचाउने काम गरेको छ।
र यसरी अगाडि बढ्ने क्रममा चाहिँ श्रमदान ट्याङ्की पर छ, किनभने त्यो ट्याङ्कीको नामाकरण श्रमदान हुनुको कारण चाहिँ श्रमदान गरेर निर्माण भएको कारणले गर्दा
यो बाँध नबाँधिकन हुँदैन। अब बर्खा लागेको छ, निकै घाँसपातहरू दुबो झारहरू पलाइसकेको छ, देख्नुहुन्छ होला।
उक्त ट्याङ्कीलाई चाहिँ श्रमदान ट्याङ्की भनेर नामाकरण गरेको मैले जानकारी गराउन चाहन्छु। र त्यो ट्याङ्कीमा चाहिँ विशेष गरी धरानको सर्दु खर्दु निशाने तिनवटा खोला खोल्सीका पानीहरू चाहिँ त्यहाँ अहिले स्टोर हुन्छ।
दर्शक महानुभावहरू, कहाँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गरिदिनु होला।
र त्यो निर्माणमा पनि विगतमा केही पनि महत्त्वपूर्ण भूमिका खेलेर हाम्रो आर्थिक सहयोग गरिदिनु भएको कारणले श्रमदान हामीले गरेका छौँ।
यहाँलाई म भन्न चाहन्छु, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।
श्रमदान मात्र होइन, तपाईँले मात्र होइन, हामीले सबैजनाले धरानभित्र बसेर धरान बाहिर सबैजनाले गरिदिनु र उक्त ट्याङ्की गरेको श्रमदानबाट भएको कारणले त्यो ट्याङ्कीको नाम श्रमदान ट्याङ्की राखेको
धरानसँग सम्बन्धित रहेर म नयाँ नयाँ भिडियोहरू ल्याउनेछु। यसले के देख्दैछ माथितिर? खाले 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 जा जा उ उ उ। यसले के देख्दैछ माथितिर? जा जा खाले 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 उ उ उ उ उ जा जा जा। रुखमा के छ खास चाहिँ? बाँदर छ। ए ढुङ्गा झाऱ्यो यसले। ल र माथितिर पुग्यो कहाँ? आइज ओइ कम लिली आइज। यो देखेन केही, कहाँ भागिसक्यो होला, के चिज चाहिँ खोज्दैछ। दर्शक महानुभावहरू, यसरी चाहिँ हामीहरू अगाडि बढ्दैछौँ।
केही पुरानो
यो भित्ताभरिको यो पाइप तपाईँले देखिराख्नु भएको छ, त्यति सेफ छैन, आउँदैछ यो। आइज यहाँ आइज। यो चाहिँ अलिकति बाठो खालको छ शिकार गर्नको लागि। भित्ताभरि पाइप पर हेर्नु त, यो खानेपानीको लागि जुन चाहिँ हर्क साम्पाङ हाम्रो मेयर साहबको चुनावी एजेन्डा नै धरानलाई खानेपानी खुवाउँछु भन्ने थियो। र यो ठाउँ चाहिँ छेदविच्छेद छ, तपाईँहरूलाई थाहा छ। यहाँनिर मेयर उपमेयरको नाम लेखिएको थियो यहाँनिर यो ठाउँमा। यो चाहिँ अब यताबाट पहिला पानी पसेर बगाइदियो, त्यसपछि बाँध बाँधेको छ यहाँनिर। यहाँनिर चाहिँ ग्याबियन जालीको वाल चाहिँ उठाइएको छ। यहाँ माथि देख्नुहुन्छ यो बाटो चाहिँ माथिको अग्लो यो हाई टेन्सनको तार भएको यसको फेदबाट उँभो जान्छ होइन। यो जान पुग्नै धेरै टाइम लाग्छ त्यहाँनिर, त्यहाँ माथि घुम्दै घुम्दै जानुपर्ने हुन्छ। यहाँ तल खोलामा चाहिँ प्रवेश गर्न हुँदैन। खोलातिर प्रवेश गऱ्यो भने फेरि यहाँ ठाउँ ठाउँमा उयो राखेको छ, माइक राखेको छ। यहाँ सेफ्टीको लागि सिसी क्यामेरा छ, यहाँ देख्नुहुन्छ होला यो सिसी क्यामेरा।
यो सिसी क्यामेराले
गर्न सक्नुहुनेछ है त।
चाहिँ क्यामेरा चाहिँ पर बसेर आरा धराननिर त्यहाँनिर एकजना हल्दार साहब हुनुहुन्छ, उहाँले मोनिटरिङ गर्नुहुन्छ। यहाँनिर भएको सबै एक्टिभिटीहरू चाहिँ अब यता फर्किएको भयो होइन, अर्को उता पनि फर्किएको छ, तपाईँलाई म देखाइदिन्छु। एउटा उता फर्किएको छ, यहाँ माथि देख्दै हुनुहुन्छ होला। यहाँबाट यहाँ छ यसरी यो सिसिटिभीबाट मोनिटरिङ गरिएको छ र यो ठाउँ चाहिँ उता परसम्म सबै क्लियर हुने गरिकन भिजन देखाइदिन्छ। अनि यहाँ खोलामा प्रवेश गर्न पनि पाउँदैन दर्शक महानुभावहरू। यहाँदेखि माथि पनि छ सिसी क्यामेरा। अनि यो चाहिँ साँगुरी पदमार्ग भनेर भनिन्छ, जुन यहाँनिर खोलामा पसेर यो खालको यो बनाउँछन् भाइ बहिनीहरूले ककलले होइन। यो चाहिँ बनाउन पाउँदैन, जान पाउँदैन, किनभने यो खानेपानी हो। यो चाहिँ खानेपानी भएकोले गर्दाखेरि त्यहाँ फोहोर हुन्छ भनेर चाहिँ पस्न नदिएको हो दर्शक महानुभावहरू। अब यो पानीको आवाज सुन्दै हुनुहुन्छ, लल गर्दै पानी आउँदैछ। आजकल यो साल चाहिँ पानीको त्यति अभाव भएन।
फेदमा खोला बगिरहेको हुन्छ भने यति सुन्दर बाटो निर्माण गरिएको छ। यसरी चाहिँ हेर्ने हो भने
सबै यो बाटो बनाउने चाहिँ त्यहाँ तलदेखि तलको स्टेपिङदेखि माथि चाहिँ दत्त मामा हुनुहुन्छ, अध्यक्ष अहिलेसम्म पनि हुनुहुन्छ। गत साल 50 लाख आएको थियो, योपल्ट 18 लाख। यो चाहिँ माथि ऐतिहासिक साँगुरी गढी नै पुर्याउने भन्ने योजना छ, बन्दैछ माथि। अघि नै मैले भने माथिको हाई टेन्सनको तार देख्दै हुनुहुन्छ होला, त्यसको फेदबाट नि माथि जानुपर्छ। पुगिसकेको छ, आज पुग्न सकिन्छ सकिँदैन थाहा छैन। यो बोट बिरुवाहरू तपाईँलाई थाहा भइसक्यो। यो बोट बिरुवाहरू चाहिँ धरानमा मेयर हर्कराज राई आइसकेपछि उहाँको भिजनमा रोपिएको बोट बिरुवाहरू हो सबै। नभए खोला बगर थियो, खोला बगरमा पनि यस्तो खालको भएको छ।
अब भन्नै सकिँदैन।
यो चाहिँ एकदमै राम्रो छ। कोही फल्दैछन्, कोही फल्ने क्रममा। स्वामीको बोट, यसको मुनि पछि चाहिँ घुमाउने खालको बेन्च राखेर टक्क बस्न पनि मिल्छ, दामी हुन्छ। पछि बेलुका बेलुकाको सिजन छ अहिले, बेलुका बेलुकाको टाइम छ अहिले, तपाईँहरू पनि आउनु होला। यहाँनिर यो ठाउँ अलिकति असुरक्षित महसुस गरिराख्नु भएको होला, तपाईँहरूले असुरक्षित महसुस नगर्नु होला। यहाँ सिसिटिभी जडान गरिएको छ। यो अँधेरो ठाउँ हो के हो भनेर तपाईँले फेरि अपराधिक क्रियाकलाप गर्नुहोला। यहाँ अपराधिक क्रियाकलाप गर्नुभयो भने यो ठाउँमा सम्पूर्ण क्षेत्र तपाईँ चाहिँ सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर भनेको छ। सबै सिसी क्यामेराको निगरानीमा रहनेछ। यो क्षेत्रमा देख्दै हुनुहुन्छ होला, यसरी यसरी सिसिटिभी र सिसी क्यामेरा राखेको छ। यहाँबाट चाहिँ तपाईँहरू फेरि पक्राउ पर्नु होला। यो ठाउँभित्र आएर गैर अनैतिक क्रियाकलापहरू गर्नुहोला, फेरि त्यो चाहिँ समस्यामा पर्नुहुनेछ। यहाँ चाहिँ निस्वार्थ भावना लिएर राम्रो तरिकाले डुल्न घुम्न, बरु फलफुल चाहिँ टिपेर खान सकिन्छ। पाकेको भेट्नुभयो भने तपाईँले खाने कति हो त्यति खान सकिन्छ। जस्तै यहाँनिर अम्बक फल्दैछ, अब है अम्बक फल्दैछ, फुल्दैछ है। यो अम्बकहरू तपाईँलाई पाकेपछि कति खान मन लाग्छ खानु होला, टिपेर फ्याल्न पाइँदैन भनेर हाम्रो मेयर साहबले भन्नुभएको, फेरि मैले भनेको होइन, हाम्रो मेयर साहबको भनाइ यो चाहिँ बाँदरले खाओस् भनेर रोप्यो खासमा यो चाहिँ फलफुलहरू। यो हाम्रो भाषाबाट पिमासी भन्छ यसलाई, के भन्छ कुनै अमला, अमलाको बोट, थुप्रै अम्बकहरू। यो चाहिँ सिन्की अम्बक फल्दैछ है पुरै। यो चाहिँ बाँदरले खाओस्, जङ्गली जनावरको पनि बाँच्ने अधिकार छ भनेर चाहिँ हाम्रो मेयर साहबले भन्नुहुन्छ। अम्बकहरू फल्दैछ, यो चाहिँ अब बाँदरले खाओस्, जङ्गली जनावरले खाओस् भनेर मेयर साहबले बारम्बार भन्नुहुन्छ। उहाँहरूको उसको पनि बाँच्ने अधिकार छ भनेर रोपिएको हो यो। यो क्षेत्रमा तपाईँहरूले कसले श्रमदान गर्नुभएको छ, अवश्य पनि यो तपाईँहरूले रोप्नु भएको बिरुवा यत्रो ठुल्ठुलो भइसकेको छ है। कसले रोप्नु भएको थियो, यो भिडियो भेट्नुभयो भने र हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला। र यो चाहिँ कञ्चनजङ्घा क्षेत्र भन्छ। यहाँबाट उता चाहिँ दत्त मामा हामीले चाहिँ एकपल्ट सहयोगको लागि अपिल पनि गरेको थियौँ। यहाँबाट चाहिँ यता हिँडेर जानुपर्ने हुन्छ र यहाँबाट यो ठाउँबाट उता पारी चाहिँ पुल बनाउन पाए हुन्थ्यो। अब ठुलो आउँदैन यो, बर्खा बेला मात्रै आउने। अहिले पनि सुकै छ, अहिले बर्खा लागे पनि यहाँको पानी सबै चाहिँ ट्याङ्कीमा लगिएको छ, अहिले पानी बग्ने ठाउँ छैन। र यहाँबाट उता चाहिँ पुल लगाउने योजना थियो। यदि यो भिडियो कसैले हेर्नुभयो भने यहाँबाट पारी, यहाँ पारी देख्नुहुन्छ होला, यहाँ बाटो छ उता जाने बाटो होइन। र यहाँबाट चाहिँ खोला तरेर जानुपर्छ। यहाँ खोला देखिराख्नु भयो होला, यो खोला तरेर जानुपर्ने हुन्छ, अनसेफ पनि छ। र यहाँ पुल बनाइयो भने यहाँबाट उता जाने कस्तो भनौँ न, अब सिमेन्टेडवाला अथवा झोलुङ्गे पुल कुनै अब डिजाइन गरेर चाहिँ इन्जिनियरलाई डिजाइन गर्नु लगाएर अब कति पर्छ यसको मूल्य होइन, त्यो चाहिँ डोनेसन आएको भए हुन्थ्यो भन्ने कुरा थियो हाम्रो। अब डोनेसन गर्न चाहनेहरूले गरौँ, अब खोला तर्ने कुरा हो होइन, राम्रै हुन्छ, यो समाजसेवाकै काम हो। यदि तपाईँहरू कसैले हेर्नु भएको छ भिडियो भने यहाँनिर पुलको लागि चाहिँ एकदमै आवश्यकता छ। यहाँबाट मैले भने यहाँनिर यो स्टेप झर्नेछ, यो स्टेपबाट यो कञ्चनजङ्घा क्षेत्रको डिलबाट यहाँनिर यो छ। यहाँबाट पारी चाहिँ धेरै पनि छैन, पारीपट्टि चाहिँ गाह्रो लगाएर उठाएर पनि त्यहाँनिर चाहिँ अब कङ्क्रिट गरेर चाहिँ गर्न सकिन्छ मेसिनरी वर्कबाट पनि। त्यसले गर्दाखेरि यहाँबाट पारी जाने पुल भयो भने चाहिँ धेरै राम्रो हुन्छ। दर्शक महानुभावहरू, यदि तपाईँले हेरिराख्नु भएको छ भने सजेसन पनि पाऊँ, कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला भन्न चाहन्छु। र यो बाटो चाहिँ यसरी खोला तरेर जानुपर्ने हुन्छ। खोलाको पानी एक्स्ट्रा गइराखेको हुन्थ्यो, यो चाहिँ पछिल्लो कालमा जोडिएको हो। यो चाहिँ पानीको आवाज सुन्नुहुन्छ होला। यो पाइपको साइज चाहिँ कत्रो हो के हो मलाई थाहा छैन। यसरी चाहिँ हामीहरू यो खोला तरेर जानुपर्ने हुन्छ साँगुरी पदमार्ग। दर्शक महानुभावहरू, यहाँनिर बाटोमा आकर्षक आकर्षक रूपले चाहिँ यो ढुङ्गाको आकृतिहरू दिइएको छ होइन। यो चाहिँ अब साँगुरी पदमार्ग जाँदाखेरि भेटिने कुराहरू हो। ड्रागन फ्रुट पनि रोपेको थियो, यहाँ एउटा नमुना चिनो चाहिँ रहेछ यहाँनिर होइन, यसरी चिनो छ। यो चाहिँ बाढीले बगाएको अवस्था छ र माथितिर चाहिँ अलिअलि छँदैछ। माथितिर तपाईँहरू देख्न सक्नुहुन्छ। यो थोरै देख्नु भएको छ, यहाँनिर बाँध बाँधेको छ, ग्याबियन जाली लगाएर ढुङ्गा भरेको छ। र यहाँनिर चाहिँ इन्टेक भनौँ न, माथिबाट पानी यहाँ ल्याएर जम्मा गरेर यहाँबाट पास गरिएको छ उँधो, अनि यो पाइपबाट जान्छ, यो पाइपबाट गइरहेछ, देख्दै हुनुहुन्छ होला। र अहिले पुल लगाउने भन्ने कुरो चाहिँ ठ्याक्कै यो ठाउँबाट, यो डिलबाट पारी यहाँसम्म गरियो भने चाहिँ राम्रो हुन्छ भन्ने योजना हो। यदि तपाईँहरू कसैलाई इच्छा छ र तपाईँहरू समूहमा हुनुहुन्छ भने त्यो पनि विचार गर्नुहोला, सहयोगको अपिल पनि गर्न चाहन्छु। र ड्रागन फ्रुट चाहिँ यहाँनिर दुई चार बोट रहेछ, देख्दै हुनुहुन्छ होला। यो बढ्दैछ अब होइन, कहिले फल्ने हो। यो चाहिँ यस्तो चलिरहेछ। माथि हाम्रो बडीगार्ड फेरि ऊ कुद्दैछ, आइज। बडीगार्ड चाहिँ उता जानुपर्ने, उता माथितिर गयो भन्दै होला। बडीगार्ड चाहिँ यसरी छ दर्शक महानुभावहरू। यो चाहिँ तपाईँको खर्दो सर्दो, ए सर्दो, यो चाहिँ सर्दो, पल्लोपट्टि खर्दो, उतापट्टि निशाने। निशाने चाहिँ यो भागभित्र छ होइन, यो चाहिँ सर्दो। अब यो डाँडाको पल्लोपट्टि चाहिँ खर्दो। अब यहाँको खानेपानीको बारेमा तपाईँहरूलाई थाहा छँदैछ, मैले बारम्बार भनिआएको छु होइन। आज मेरो क्यामेरा चाहिँ एकदमै हल्लिरहेछ होइन। बडीगार्ड खतरा छ फेरि हाम्रो बडीगार्ड, एकछिन रेस्ट गर्दैन, चारैतिर सेक्युरिटीको लागि उसले के छ कि भनेर सुँगेर त्यहाँनिर पत्ता लगाउँदैछ, आफ्नो ड्युटी चाहिँ खतरा गर्दैछ। यो मकालु क्षेत्र यो भरि नै तपाईँले वृक्षारोपण गर्नुभएको छ र यो खोलाको माथि डिलमा यो माथि पनि तपाईँहरूले चाहिँ रोप्नु भएको छ है, बोट बिरुवा थुप्रो रोप्नु भएको छ तपाईँहरूले।
ल्यान्डको परिवर्तन कस्तो लागिरहेको र
यसरी यो साँगुरी पदमार्ग, यो खोला तर्नुपर्छ, यति देख्नुभयो होला।
अगाडि बढ्छ।
यो खोलामा चाहिँ पुल लाउन सकियो भने त्यो परको डाँडा जुन देखिएको छ त्यो डाँडाभन्दा यता यहाँसम्मै ठोकाउँदा पनि हुन्छ होइन भाइ।
हो
मैले पुलको आह्वान गरेको उहाँहरूलाई, कोही कोही भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ त्यहाँबाट यहाँ चाहिँ सामान्य खालको झोलुङ्गे पुल, धेरै खर्च पनि लाग्दैन होइन। अब यदि तपाईँहरू कोही इच्छा गर्नुहुन्छ, चाहना गर्नुहुन्छ भने यसको इन्जिनियरिङ सेक्सनलाई सल्लाह गरेर यसको लागत इस्टिमेट निकाल्न सकिन्छ र भन्न सकिन्छ टेन्टेटिभमा। दर्शक महानुभावहरू जो जसले हेर्नु भएको छ यो साँगुरी पदमार्ग हामी छौँ। हाम्रो सेक्युरिटी गार्ड चाहिँ फेरि
पक्कै पनि दाजुले भने जस्तो अलिकति यो त्यहाँसम्म आइसकेपछि सर्दु खोलाको र फेरि पारीबाट यो सागरबेली पदमार्गको यात्रा सुरु हुन्छ।
कुदेको कुदेकै छ। ए
र त्यो बिचको समय चाहिँ पछि बर्खाको समय चाहिँ निकै ठुलो सर्दुको भेल आउने गरेको कारणले गर्दा यसलाई चाहिँ हामीले केही फुलको एउटा व्यवस्था गर्न निकै सहज हुनेछ र एउटा पर्यटकीय आकर्षकको हिसाबले हेर्ने हो भने पनि यो पुललाई चढेर घुम्न आउँदा पनि थुप्रो अझै धेरै आन्तरिक तथा बाहिरी पर्यटक निस्किने सम्भावना भएको कारणले गर्दा यदि सकेको खण्डमा चाहिँ यो क्षेत्रमा चाहिँ सकिन्छ यो झुलुङ्गे पुल है।
यो तपाईँले रोप्नु भएको बोट बिरुवा कत्रो कत्रो छ, तपाईँहरूले सम्झना पनि गर्नुहुन्छ होला, यो उकालो नेरी स्टेप नेरी मैले रोपेको भन्ने पनि होला कतिलाई होइन, त्यो तपाईँहरूले भन्न सक्नुहुन्छ। थुप्रो फलफुलहरू रोपिएको छ। आँपहरू चाहिँ अब 2 वर्षपछि फल्छ होला, थुप्रो आँपहरू छ, थुप्रै छ।
र यसरी चाहिँ दाइ भाइको यात्रा अगाडि बढिरहेको छ। हाम्रो विज्ञान दाई सर विशेष गरी मेरो त गुरु पनि, मलाई पहिला स्कुलमा पढाउनु भएको,
अब यसरी छ, हामीहरू होइन जाँदैछौँ। अम्बकहरू फुल्दैछ, फल्दैछ, कागती पनि
आज फेरि सरसँग हिजोको दिनमा पढेको पनि आज फेरि सँगै यसरी भिडियो बनाएर अगाडि बढिरहेछौँ।
साइडमै कागती पनि रोपेको रहेछ,
हाम्रो के अमिलोको बोर्ड जस्तो छ कागती,
कागती। यसरी पुरा खोला बगरभरि वृक्षारोपण गरेर हराभरा अरूभन्दा नि फलफुलहरू राम्रो देखिन्छ होइन।
हजुर के
त्यो पछि सबै फलेपछि त बाँदरले खाओस् भनेर रोपेको हो नि त, खास त
अम्बकमा चाहिँ फुल लागिसकेको छ।
जङ्गली जनावरले खाओस् भनेर लगाएको।
यसरी फलेपछि राम्रो हुन्छ।
यहाँ बाटैभरि झर्छ फुल यसको होइन, यसरी।
र यस्तो छ है साथीहरू,
आमा यो अम्बक यो
श्रमले ल्याएको यो परिवर्तन, श्रम क्रान्ति यस्तो छ, यो धरान नगरबाट सुरु भएको छ।
ओइ केटा
अब हामी चाहन्छौँ यो श्रम क्रान्ति देशैभरि होस्। हाम्रो जस्तो अलिकति नेपाल त अब अर्थतन्त्र अहिलेको हिसाबमा हेऱ्यो भने निकै धराशायी छ। यस्तो भएको देशमा चाहिँ श्रमदान नै अबको अन्तिम विकल्प हो।
सबै बाक्लो चाहिँ बोट बिरुवा बाक्लो निकै छ होइन। यो अब यसलाई पछि अब छाटकाट हुन्छ होला, के हुन्छ।
यसको सुरुवात धरानबाट भइसकेको छ। यो सम्पूर्ण कुरा सम्भव छ भने तपाईँको सहर, तपाईँको ठाउँमा पनि श्रम क्रान्ति पक्कै पनि सम्भव छ।
आइज हो, आइज
यस्तो भएको कारणले गर्दा आज नहोला भोलि नहोला, तर एउटा दृढ सङ्कल्प बोकेर अगाडि बढ्नु भने पक्कै पनि एक दिन हुनेछ।
को भाइ, के छ तेरो
जसरी चाहिँ हाम्रो मेयर साहबले चाहिँ त्यत्रो 10 वर्ष
कुदेको कुदेकै स्यासेर फ्याँकेपछि आइज हिँड। एकैछिनमा कहाँ पुग्छ यो के।
धैर्यता गरेर एउटा दृढ सङ्कल्पको साथ अगाडि बढ्नु सक्नु।
पारीबाट जुन पुलको कुरा गरेको थिएँ मैले अघिदेखि, त्यहाँबाट यो के लेखेको छ अक्षर राम्ररी म चिन्न सकिनँ, ब्लर भयो होइन। यहाँबाट चाहिँ यो बाटो आइन्छ होइन यता, अनि यो चाहिँ अलिकति त्यहाँबाट यहाँ तलसम्म जोडियो भने पनि, झोलुङ्गे पुल जोडियो भने पनि राम्रो हुन्छ भन्ने मेरो विचार हो। तपाईँहरूलाई मेरो विचार राम्रो लाग्नुपर्छ चाहिँ म चाहिँ भन्दिनँ, फेरि मेरो आफ्नो नितान्त व्यक्तिगत कुरा हो। अब सरकारले लगानी गरोस् भन्दाखेरि के छ भन्दाखेरि चाहिँ हात्ती जत्रो समस्या हुन्छ कुनै पनि पालिकाको अथवा नगरपालिकाको अथवा उपमहानगरको अथवा महानगरको। अब बजेट चाहिँ भने कमिला जत्रो हुन्छ, बजेट चाहिँ भने कमिला जत्रो हुन्छ, अनि माग चाहिँ समस्या भने चाहिँ हात्ती जत्रो हुन्छ कि। अनि कसरी समाधान गर्न सक्छ सबै बजेटबाट? यो बजेटबाट बन्दै गरेको बाटो हो। अब यो दोस्रो वर्षमा चल्दैछ, क्रमागत रूपमा हुने विकास हो, यी पर्खिनुपर्छ। त्यो पनि राम्रो मान्छे भयो भने पो राम्रो बाटो बन्छ, नभए कमिसन खाइदिएर सिद्धिन्छ। यो चाहिँ दत्त मामा हुनुहुन्छ, यो चाहिँ साँगुरी पदमार्ग हो। यो मैले भने यो साँगुरी पदमार्गको निर्माण समितिको अध्यक्ष हाम्रो दत्तकुमार लिम्बू हुनुहुन्छ, दत्त मामा। यहाँ चाहिँ विभिन्न ठाउँको क्षेत्रहरूलाई चाहिँ विभाजन गरिएको छ दर्शक महानुभावहरू। मकालु क्षेत्र, श्रम संस्कृति पार्क, निकै नै चुनौतीपूर्ण चाहिँ, निकै हाइट आइसक्यो होइन। यो यसरी छ। उतापट्टि मैले भने सर्दु, यो खर्दु, यहाँबाट पनि पानी लगिएको छ। पल्लोपट्टि निशाने, अनि बाटोमा रोपिएको कागती कहिले फल्छ र खाने हो। आज धौलागिरीसम्म मात्रै गइला जस्तो छ। धौलागिरीभन्दा माथि चाहिँ भोलि पर्सि सेकेन्ड पार्ट बनाउनु पर्ला। आज फेरि म खासमा अनौपचारिक चाहिँ चप्पल लगाएर निक्लेको, के गर्नु, अर्ग्यानिक पनि अर्ग्यानिकै भइयो।
प्रतिक्रिया दिन नबिर्सनु होला।
यहाँ टहरा बनाइएको छ हावा खाने।
शरीरलाई पनि हुने, स्वास्थ्यलाई पनि हुने,
यो टहरामा पस्ने चाहिँ बाटो कहीँबाट छैन फेरि, अब त सेफ्टी पनि छैन होला यो त।
मेरो लागि पनि हुने। आज मेरो भिडियो सामग्री बनाउँदै अगाडि बढेको छु। भिडियो तपाईँहरूलाई साथ दिनु होला।
ए थाकिसकियो, यो टहरामा पस्ने बाटै कहीँ भर्याङै काम छैन, भर्याङै छैन, रुखबाट चढ्नु पर्ने रहेछ। त्यहाँ टेको त्यहाँ टेको नि यहाँ यता चढो। हैट,
सर पनि बनाउँदै आइरहेको
यता यसरी
यो बाटो आफै हेरेर ठक्क गर्नु न है, यस्तो यति राम्रो सिँढीको निर्माण गरेको।
यो यस्तो स्टेपिङ, यो कति हिँड्नु, अब कति स्टेप छ एक दिन चाहिँ गर्नुपर्ने हुन्छ। गनिएको छ
अबको नेक्स्ट प्रोजेक्ट सिँढीको गर्ने।
सिँढी गर्नुपर्ने भयो के, तर यो चाहिँ माथिसम्म पुग्नु पर्ने हुन्छ, खाजा साजा बोकेर आउनुपर्छ।
अब आज अलिकति समय अभावको कारणले गर्दा
यो चाहिँ कति स्टेप चाहिँ गर्नुपर्ने छ है। ठ्याक्कै अर्को भ्लगमा चाहिँ यो सिँढीहरू स्टेपहरू कति छ कति छ कति गनेर अहिलेसम्म यति बन्यो भनेर हामी भन्नेछौँ।
बिरुवाहरू
उहाँ तल
रोपिएको बिरुवाहरू यिनीहरू
त्यहाँनिर त्यहाँबाट यता चाहिँ पुल थापौँ भनेको यो सिँढीहरू हेर्नुहुन्छ होला। यतातिर सबै यो धौलागिरी क्षेत्र, यतातिर सबै चाहिँ श्रमदानबाट रोपिएको वृक्षहरू है। श्रम संस्कृति पार्क त्यतिकै नै भनेको छैन
कस्तो थियो यो ठाउँ, कस्तो
भाइ। यहाँबाट माथि नजाउँ कि के हो आज त?
भइसकेको छ।
यहाँदेखि माथि धेर नजाउँ कि के हो?
ए ठाउँ यसो हुन्छ।
ल अनि यो चाहिँ सबै चाहिँ यो त के हो, अवकाडो हो भाइ यो?
अवकाडो
ए अवकाडोको बोट, के फल, घिउ फल।
यो फल पनि भन्छ अवकाडो, निकै अमूल्य।
अँ
यो चाहिँ फेरि
यहाँ चाहिँ स्टेप छैन, यहाँ पनि स्टेप बनाइदिएको भए राम्रो हुन्थ्यो है
बेग्लै छ यसको कन्सेप्ट। यो चाहिँ फेरि तल स्टेपिङ छ, सिँढी तरिकाको भन्छ।
भाइ। अब यसको साइड साइडमा साइक्लिङ गर्ने पनि बनाइदिएको भए झन् दामी हुन्थ्यो होला है,
साइक्लिङ रुट राम्रो हुन्थ्यो नि,
दामी हुन्थ्यो नि।
तर उता पल्लोपट्टि अब तामाखामलाई चाहिँ क्या साइक्लिङ रुट
ए तामाखाममा चाहिँ
बनायो भने राम्रो हुन्छ।
बनाएर यो साइक्लिङ गर्ने ठाउँ बनाएको भए कस्तो दामी हुन्थ्यो।
अब यो त हाइकिङलाई त स्पेसल भइहाल्यो अहिले।
हाइकिङ त नम्बर 1 भइहाल्यो नि।
अब यसलाई साइक्लिङको लागि पनि कहीँ कतै निकाल्नु छ यो खण्डमा।
यो सबै चाहिँ फेरि भन्दैछु, सबै तपाईँहरूले यो रोप्नु भएको हो यो बोट बिरुवा। यहाँ तल मैले भने अघि सर्दुभन्दा यता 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 घुमेर यताबाट यता आइयो। यो ठाउँतिर तपाईँले सम्झना गर्नुहोला, कहाँ कहाँ कसले बोट बिरुवा रोप्नु भएको छ सम्झना गर्नुहोला, कमेन्ट गर्नुहोला। मैले यो रोपेको भनेर स्क्रिनसट गरेर तपाईँले पठाउन सक्नुहुनेछ। ओम्रीबुङ मिडिया भनेर फेसबुक पेज पनि छ, फेसबुक पेजमा पनि तपाईँहरूले मेसेज गर्न सक्नुहुनेछ दर्शक महानुभावहरू। र मेरो रिक्वेस्ट पनि छ तपाईँहरूलाई, ओम्रीबुङ मिडिया फेसबुक पेजलाई पनि माया गरिदिनु होला। ओम्रीबुङ मिडियालाई त माया गर्नु भएको छ, छोटो समयमा 9000 सब्सक्राइबर पुगेको छ। यो च्यानल चलाउनु थालेको 1 वर्ष भयो लगभग, तर बिचमा 6 महिना चाहिँ म कुनै कन्टेन्टहरू दिइनँ, पहाड गएको थिएँ सुन्तला रोप्न। ए यसरी नाम पनि लेखेको छ आरोग्य चामलिङ भनेर, उहाँलाई अब सम्झना आइहाल्छ। तपाईँले रोप्नु भएको सिरिस यत्रो भएको छ है, ठुलो भइसक्यो। यो पछिबाट फुल्न थालेपछि टिकटक बनाउने यहाँनिर चाहिँ यति राम्रो हुन्छ यो ठाउँ होइन। अब आरोग्य चामलिङ, आरोग्य चामलिङ जहाँ हुनुहुन्छ यहाँनिर बस्ने फलाम चाहिँ टक्क बनाइदिनु होला वरिपरि, काठकै भए पनि हुन्छ। फलामको चाहिँ खिया लागेर अलिक पानी परे बेला बस्न असहज हुन्छ, राम्रो हुन्छ है। लु आरोग्य चामलिङले रोप्नु भएको सिरिस पनि भेटियो। यहाँ तल सर्दु पर सैनिक स्कुल देख्दै हुनुहुन्छ। सैनिक स्कुल म देखाइदिउँ तपाईँहरूलाई। सैनिक स्कुल रातो बिल्डिङ, धरानको सैनिक स्कुल रातो बिल्डिङ। अब यो हरायो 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 हरायो। अब यसरी चाहिँ हामीहरू जाँदैछौँ रसिक भाइ र म। अब एक्लै आउनु चाहिँ डर हुन्छ। सिसी क्यामेरा चाहिँ तल खोलासम्म छ साथीहरू, यहाँ तलसम्म। अनि यहाँदेखि उता सिसी क्यामेराले क्याच गर्छ। तल आरा धरानमा छ त्यसको सर्वेलिङ स्टेसन चाहिँ सिसी क्यामेराको होइन, यता चाहिँ छैन। त्यसैले गर्दा तपाईँहरूलाई म रिक्वेस्ट पनि गर्न चाहन्छु, यो ठाउँमा हाइकिङ गर्न आउँदाखेरि you don't come alone है। यहाँ चाहिँ एक्लै चाहिँ नआउनु होला, आउनुहुन्छ भने दिउँसोको टाइम पारेर आउनु होला। त्यो त बेलुका भइसक्यो, हेर्नु होला, तपाईँ देख्दै हुनुहुन्छ। बेलुकाको समय चाहिँ अलिक डेन्जर नै हुन्छ, किन भन्दाखेरि सरी मान्छेलाई सेफ्टी चाहियो, सेक्युरिटी चाहियो होइन। जब तपाईँले सेफ्टी चाहिँ फिल गर्नुहुन्न भने यहाँ तलको अघि देखिएको डिलसम्म आउनुहुनेछ होइन, त्यहाँबाट फर्किनु होला। नभए साथीसँगै हुनुहुन्छ, ग्रुपिङ ग्यादरिङ हुनुहुन्छ भने आउनुहोस्, साह्रै मजाको बाटो छ। यहाँनिर एक्सर्साइज पनि हुन्छ, एकदम हरियाली होइन, free of cost, no need to pay anything, no need to pay the money. यो चाहिँ अर्ग्यानिक सबै कुरा चाहिँ होइन, आँखालाई पनि एकदम चाहिँ के भन्नु अब राम्रो हुन्छ। यहाँ मेडिटेसन गर्नेहरू पनि आउँदा हुन्छ। यहाँनिर चाहिँ थुप्रो चाहिँ सिन्कौली भनेको मसलाको रुख रोपेको रहेछ, श्रमदानबाट रोपेको हो। यहाँनिर श्रमदान गर्नुहुने चाहिँ यहाँनिर तल बोर्ड छ, दाता जसलाई चाहिँ कि बिरुवा किनिदिनु भएको थियो, यो एरिया नै एकजनाले गर्नुभएको हो। तल देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू, साँगुरी गढी पदमार्ग। अस्ति पनि धेरैजनाले भिडियो हेरिदिनु भएको थियो, यसको अपडेटमा आएको हो म चाहिँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला दर्शक महानुभावहरू। यो साँगुरी गढी पदमार्ग। र अर्को नयाँ कुरा चाहिँ यो पर डाँडामा देखिएको बोट बिरुवा जो सेतो सेतो खालको छ नि, त्यो चाहिँ नयाँ रोपिएको है, वृक्षारोपणबाट जङ्गलको बिचमा यहाँ तपाईँ देखिराख्नु भएको छ, नयाँ रोपिएको हो यो चाहिँ, प्रष्टै चिनिन्छ। आजको चाहिँ लगभग यहाँसम्म मात्रै होला हुन्छ, यहाँसम्म यहाँबाट घुम्ने हो होइन।
यसरी झरौँ न दाइ, ठिक्क हुन्छ क्या। त्यहाँबाट अब यो पदमार्ग
अब यो ठुलो रुखबाट माथि चाहिँ अर्को सेकेन्ड पार्टमा आउँछ। माथि निकै जानुपर्छ, अँधेरो पनि भइसक्यो, अब समय अभाव पनि भयो आज।
समय अभावले हामी
हामी यताबाट फर्किँदैछौँ। यहाँबाट फेरि यो चाहिँ अब डिजाइन गरेको नक्साको बाटो भयो, अब लोकल बाटो फेरि फर्केर जाने बाटो पनि छ। यतातिरबाट लिएर हामी तपाईँलाई जाँदैछौँ।
हामी चाहिँ आज समय अभावको कारणले गर्दा ठ्याक्क त्यहाँबाट चाहिँ यो ओह्रालो झऱ्यौँ, एक राउन्ड हान्नको
यहाँ यो फुलको सेन्ट कस्तो दामी आएको, यो भिडियोमा सेन्ट आउने भए
हिजोको दिनको कुरा गर्ने हो भने त्यो साँगुरी गढी पदमार्गको बाटो पनि यस्तै थियो। अहिले त्यो बाटो त्यति राम्रो सुचारू भएन।
यो कुन खालको सेन्ट आउँछ तपाईँलाई थाहा होला यो फुलको होइन।
यो क्षेत्र पनि राम्रो हुन्छ। यो अस्तिको मेरो भिडियोमा पनि हेरिसक्नु भएको छ होला, यो गुलाब गार्डन भनेर छ।
कस्तो राम्रो फुलेको छ सेतो जङ्गलमा रोपेको। या चप्पल लाएर आउँदा यस्तो हुन्छ।
भारतीय भोपु आर्मी मामाहरूले चाहिँ यो विशाल गुलाब
यो भारतीय भूपू आर्मी गुलाब गार्डन भनेर भनेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ दर्शक महानुभावहरू।
दिनुभएको छ। यतापट्टि रमेश काजी मामाहरूको हो भने त्यो ठाउँमा यहाँ श्रमदानबाट चाहिँ पानीबाट ओत्लासम्म
यहाँनिर चाहिँ अब दामी छ ठाउँ होइन। यहाँनिर planted by Ramesh Kaji Rai family and friends भनेर उहाँको फोन नम्बर, कन्ट्याक्ट नम्बर धरान 8बाट हुनुहुँदो रहेछ।
गुलाब फुलेको छ गुलाब गार्डनमा।
यसरी गुलाब गार्डनमा छौँ यति बेला हामीहरू।
फुल्ने क्रममा पनि छ,
हाम्रो फेरि पिएसओ चाहिँ फेरि खतरा छ फेरि, यसले सबै सर्च गर्दैछ पुरै, यहाँ डेन्जर केही छ कि भनेर। ओ केटा पुरै सर्च हान्दैछ यसले।
है। र हामी अब यतातिर
गुलाब गार्डन भन्नु बित्तिकै कोही एउटा पनि गुलाब देखिन भन्नु होला फेरि,
जाँदैछौँ ओह्रालो।
हेर्नु है।
हामी चाहिँ यो रातो पुल हुँदै फर्किन्छौँ, किनभने समय
अब यहाँनिरबाट चाहिँ तल पानीको मुहान पुगिन्छ होइन, त्यतातिर पनि गइन्छ। यो गाडी पनि हिँड्न सक्ने बाटो छ यो चाहिँ तलसम्मको लागि।
कारणले गर्दा यो बाटोबाट तपाईँहरू सबैजनालाई चाहिँ है त
ठाउँको बारेमा कतिजनालाई थाहा पनि छैन, बुझ्नु भएको छैन भने साँगुरी पदमार्ग तपाईँहरू श्रम संस्कृति पार्कमा आउनुपर्छ। श्रम संस्कृति पार्कबाट माथि आउँदाखेरि चाहिँ झ्यापसँगले यो ठाउँमा आइपुगिन्छ।
धेरैभन्दा धेरै
जुका कत्रो के छ चप्पलमा, कत्रो कत्रो।
तपाईँलाई थाहा छ होला है त।
ऐ
अब म अगाडि देखाइदिन्छु।
के गर्नु अब यसलाई त,
साँपहरू हुर्किसकेको छ। यो क्षेत्रमा पनि अम्बक पनि देखिँदैछ।
हट
यो क्षेत्रमा पनि बगरे भुरी भनेको छु, जङ्गलैभरि फालेर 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 यहाँ पनि धेरैभन्दा धेरै प्रजातिको
हट, डेन्जर डेन्जर जुगा रहेछ यहाँनिर।
क्षेत्रहरूमा है।
ओ
पुरानो हाम्रो खानेपानी
यहाँ पनि वृक्षारोपण गरिएको तपाईँले देखिरहनु भएको छ, सबै वृक्षारोपण
पालोमा बनाएको संरचना त्यो चाहिँ किटको साइजको निर्माण गरिएको छ। यसरी चाहिँ पहिला हामीले चाहिँ
यो श्रमदानबाट
यो भिड पखेराहरू तपाईँलाई कतिको सम्झना आइरहेको छ,
धरान गएको पानीको पाइप देख्दै हुनुहुन्छ होला।
भएको थियो भने
यो चाहिँ पुरानै हो, त्यति बेला खानेपानी संस्थान भन्थ्यो, पछिबाट यो के भन्छ एडिबी र संस्थानलाई जोडेर बोर्ड बनाइएको हो होइन।
यो युट्युबको चप्पल यत्रो ठुलो भइरहेको छ
सबै वृक्षारोपण गरिएको छ यो ठाउँतिर, सबै तपाईँहरूले बुझ्नुहुन्छ होला, देख्नुहुन्छ होला, सबै वृक्षारोपण गरिएको हो यो।
त्यतिखेर धेरै धेरै सङ्ख्यामा चाहिँ वृक्षारोपण चलेको थियो, वृक्षारोपणको अभियान है। त्यतिखेर चाहिँ अवस्थित पर्दा अब नजिकै चाहिँ हाम्रो खानेपानीको मुहान क्षेत्र भएको कारणले यता जताभावी दिसापिसाब गर्दा शौचालय देखिन्छ भनेर एउटा शौचालयको निर्माण गरिएको छ।
यो नयाँ नयाँ हो सबै। यो खानेपानीको मुहान क्षेत्र हो। यतातिर जथाभावी तपाईँहरूले चाहिँ टोइलेट गर्नु होला। यहाँनिर चाहिँ अब शौचालयको निर्माण गरिदिएको छ।
तर्फको यता यो शौचालयको निर्माण गरिएको हो।
यतातिर तपाईँहरू चाहिँ हाइकिङ आउँदाखेरि
यो यतातिर रोपेका
हाइकिङ आउनु हुँदाखेरि तपाईँहरूले यो ठाउँमा टोइलेट गर्नुहोला, अन्यथा फेरि फाइनमा पर्नुहोला।
चराहरू है त। यहाँदेखि माथिको त अब कुरा गरेर साध्यै छैन, यति धेरै फलफुलको बिरुवाहरू लगाएको छ। अब अलिकति यसलाई गोडमेल गर्नु आवश्यक जस्तो मैले देखिरहेको छु, नत्र भने बिरुवाहरू पुरै हुर्केको छ।
यो चाहिँ गोडमेल गर्ने बेला भयो। हाम्रो साँच्चै प्रमुखज्यूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। ल यो चाहिँ गोडमेल गर्ने बेला भयो।
एकदम धेरै हुर्केको छ केरा फलफुल त यति धेरै माथि माथिसम्म रोपेको छ, हुस्सो लाग्छ हामी यता आउँदाखेरि।
अब श्रमदान चाहिँ भनेको अबको श्रमदान भनेको चाहिँ बोट बिरुवाहरू चाहिँ अबको श्रमदानमा भने चाहिँ बोट बिरुवाहरू चाहिँ गोडमेल गर्ने बेला भयो।
अब
प्रमुखज्यू यसलाई योजना बनाउनु होला भन्न चाहन्छु, किनभने यो योजना हामीले बनाएर हुँदैन, प्रमुखज्यूले नै बनाउनु पर्ने हुन्छ।
यो सङ्कल्प उताबाट पनि बाटो, यताबाट पनि बाटो
यी यता सबै गोडमेल गर्ने बेला भएर चाहिँ बोट बिरुवाहरू एक साल मात्रै गोडमेल गरिदियो भने भइहाल्छ
बाँच्नु अलिक झाडी भए त उताबाट झरौँ त, अलिक झाडी भयो बाटो त्यहाँबाट छ, यता बाटो झाडी भए त पहिला श्रमदान गरेको बाटो।
हो। यतैबाट गर। यो चाहिँ आज कुदेको कुदेकै छ, मच्छरले पनि खायो, जुका पनि लाग्ने रहेछ यतातिर।
अनि यो त हाइट हो नि त भाइ, हुस्सो पो लाग्छ यहाँ त।
त्यही र त।
यो पुरानो पाइपलाइन खानेपानीको
यो चाहिँ खानेपानी संस्थान हुँदाखेरिको होइन त, यो चाहिँ पछिबाट बोर्ड बनाइयो युएनडी के अरे युएनडी भन्छ अरे एडिबीसँग मिसाएर होइन। यसको यो खानेपानीको प्रमुख मुहान हो क्षेत्र।
यतातिर त कत्रा धेरै रोपेको छ बिरुवाहरू।
थुप्रो रोपेको रहेछ बिरुवा, हेर्नु त। अब यस्तो छ है, टन्नै हेरेर आँखै दुख्छ हेर्दा हेर्दा, कति रोपेको कति रोपेको।
यताबाट पनि जान सकिन्छ, हामी चाहिँ कताबाट जाउँ अन्त पुलबाटै जाउँ भन्ने कुरा हो।
यो पुलबाट जाउँ।
पुलबाट जाने कुरा भएको छ, बाटो त उता छैन, झाडी छ।
ओहो यो त अनि पुरा
कि त यो पुल मुनिबाट जानु पऱ्यो कि त यो पुल माथिबाट जानु पर्छ घोप्टेर जाने कसरी यस्तो चाहिँ
पुल यहाँबाट त डेन्जर है, यहाँबाट छिरो भने। अब त कुकुर कसरी आउँछ यताबाट?
त्यो मुनिबाट।
आउँदैछ ए रहेछ नि बाटो मुनिबाट पनि।
ल यो फेरि अर्को अनौठो एक्सपिरियन्स हामी गर्दैछौँ दाइ भाइ।
ओहो यो चाहिँ त ल
ट्याक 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 ट्याक
विस्फोट आयो भने चाहिँ फेरि तल झर्ने रहेछ।
समात्दै जाउँ न यसरी
ए तलबाट झर्दा हुँदैन थियो।
भइहाल्छ त, गाडी छ र नि दाइ,
ओहो
यतिको त चाल्नु सकिहाल्छ नि फुच्चे,
ल सबैजना हिँड्ने नै गरेको रहेछ क्या यो बाटो चाहिँ।
बाटै हो त। पुल रातो पुल भनेको चाहिँ यही हो।
ए सबैजना हिँड्नु हुँदो रहेछ यहाँबाट।
ल हामी एकजना दाइ भाइ पनि यसरी आउँदैछौँ, यो पछाडि दाइ आउँदै हुनुहुन्छ, यस्तो छ
पहिला पहिला सिमसाग यतातिर हुन्थ्यो अनि आउँथ्यौँ। ओइ कुकुर त तल पुगिसकेको छ कति छिटो।
आज त्यसो जमवार छ मध्य भागसम्म।
ओइ
आज फेरि अनौठो एक्सपिरियन्स हो।
ल यो त अनौठै भयो पुरा यार। यो त मलाई
वृक्षारोपण त यो ठाउँमा गरेँ, तर यो बाटो हिँडेको थिएन।
यो बाटो त हिँडेकै थिएन होइन, तर धेरैजना हिँड्नु हुँदो रहेछ के। एकदम एडभेन्चर टाइपको भयो त यो त। राम राम। ल हेर्नु, ओए यो चाहिँ माथिबाट पाइप लगेको छ होइन, यो पाइपको लागि बनाएको, तर अब वैकल्पिक मार्गको रूपमा प्रयोग गरियो। भिडियो हेर्नुहुने साथीहरूले नरिसाइदिनु होला। यो हाम्रो चाहिँ यो चाहिँ इलिगल हो, हामीले हिँडेको होइन। यो चाहिँ कुनै यसमा चाहिँ हिँड्नु भनेर बनाएको चाहिँ होइन, त्यही पनि अब चान्स पाए नेपालीले गर्छ भन्थे, अब यो चाहिँ चान्स पाएर चाहिँ गरेको चाहिँ होइन, त्यही पनि यो बाटो चाहिँ हिँडियो आज। बाटो नभनौँ, यो के भनौँ, यसको सेफ्टीको लागि राखिएको ब्रेसिङ भनौँ न। यो ब्रेसिङबाट यसरी हिँडिँदैछ।
अहिले हुन्छ
यो चाहिँ निकै डेन्जरै हो यो चाहिँ होइन। यस्तो पनि रहेछ धरानमा, यो चाहिँ मलाई थाहा थिएन के, यो चाहिँ थाहा थिएन, आज फर्स्ट टाइमको फर्स्ट एक्सपिरियन्स हो कि यो चाहिँ। ओहो यो चाहिँ एकदमै यो बाटो चाहिँ हिँडेको थिएन होइन, यो बाटो चाहिँ होइन, यो खासमा माथि खानेपानीको पाइप छ, त्यसलाई दिएको सपोर्ट हो, ब्रेसिङ हो होइन। यहाँबाट आइयो उहाँ परसम्म, हेर्नु त कति डेन्जर छ। यहाँ धेरैजनाले हिँड्नु भएको रहेछ। यो हिँड्दा हिँड्दा यो थाहा भइहाल्छ, यो बसेको खुर्किएको डाम। हामी पनि हिँड्यौँ आज। अघि पनि मैले भनेको छु, सरी यो भिडियो हेरेर माफ गरिदिनु होला, हिँड्ने बाटो चाहिँ बनाएको चाहिँ होइन, तर पनि यो के करेन्ट त छैन नि, तर पनि हामीहरू चाहिँ यसरी यो बाटो आयौँ होइन।
छैन यो सपोर्ट।
यो बाटो हेर्नुहुन्छ होला कति डेन्जर छ यहाँबाट। हेर्नु त यो भित्र यस्तो बाटो पनि आयो, यहाँ खोला छ, यो सर्दो खोला हो यो चाहिँ
त्यो किटको पाइप कत्रो छ त्यो बेला
ठ्याक्कै। त्यही त
अहिले यो पाइपहरू हरायो छैन त
हेर्नु, त्यही त यस्तो पाइप त कहिले आउँछ होला र है,
अब यो यस्तै प्लास्टिकको मात्रै पसेको
प्लास्टिकको मात्रै। हेर्नु त यो हातेमालो क्षेत्र आइपुगेछ आज। यो चाहिँ पुल चाहिँ होइन खासमा, यहाँबाट आइएछ। यहाँनिर हातेमालो क्षेत्र भनेको रहेछ यो चाहिँ, हातेमालोको क्षेत्रबाट।
हामीले आज हाइकिङ गर्ने क्रममा चाहिँ आज
आज चाहिँ मलाई निकै मच्छरले पनि खायो अनि जुकाले पनि खायो। आथा आथा
हामी भाइ भाइ अगाडि बढिरहेका छौँ। हेर्न सक्नुहुन्छ भएको थियो र बिरुवाको चिन्ता लागिरहेको छैन अहिले।
खाँदैछ आज निकै जुकाले।
तपाईँहरूले देख्न सक्नुहुन्छ
यो सबै चाहिँ श्रमदानबाट गरेको वृक्षारोपण हो यो।
क्षेत्रमा पानी गइरहेको छ। यो पानीको पाइपलाइन पनि जानकारी गरेको छु तपाईँहरूलाई मैले।
हेर्नु त, यहाँ पर त्यहाँभित्रबाट आएको हामीहरू। वेट,
र आज हाम्रो यात्रा अनौठो किसिमको एक चक्कर हामीले लगाएको
अनौठै भयो, एक फन्का भइसक्यो। अब उहाँ तल गएर जोडिन्छ यो फेरि। अब यो चाहिँ गोडगाड गर्ने बेला भएको रहेछ, गोडमेल।
खुलाएको क्षेत्रतिर
अब यो आज क्यामेरा खास धेरै हलिरहेको छ क्या, मच्छरले धेरै टोकेर मलाई चाहिँ सखाप बनायो।
अगाडिको भित्तामा हेर्न सक्नुहुन्छ त्यो राखेको छ। अहिले भने समय अभावको कारणले गर्दा हामीले चाहिँ ठ्याक्कै त्यो तलदेखि मुनि पनि अहिले भदागरीमा गरिसकेको छ।
उफ, यहाँ माथि डाँडा देख्नुहुन्छ नि, यो डाँडातिर पनि वृक्षारोपण गरेको छ है,
गरेको छ।
वृक्षारोपण गरेको छ। यो पनि नयाँ रोपेको बिरुवाहरू प्रायः सब मरेछ, पुरानो रैथाने बिरुवाहरू पनि रहेछ यहाँनिर।
गर्दा भने
हाम्रो भाषाबाट भोगटे भन्छौँ यसलाई, होइन?
आएको पाइपलाइन माथि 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 आइरहेको छ।
तपाईँहरू के भन्नुहुन्छ?
ट्याङ्कीमा गएको छ। हरेक किसिमले त्यो धरानमा चाहिँ पानीको जोहो गर्ने काम भएको छ। यो एउटा उदाहरण हो।
यो पछिल्लोपल्ट जोडेको पानी हो भाइ, यो पछिल्लोपल्ट जोडेको नि त। यसरी पछिल्लोपल्ट जोडिएको पानीको पाइप अघि देख्नु भएको चाहिँ पहिला नै थियो खानेपानी संस्थान हुँदाखेरिको।
पनि बिरुवा रोपिएको छ। त्यो भएर पनि थाहा छ होला, यो क्षेत्र गएको होला, सबजना आइरहेको होला।
यसरी यो ठाउँ पनि निकै डेन्जर छ।
हामी सँगसँगै भेट्दै माथि कहाँ तपाईँले
अघि पनि मैले भने सुरक्षाको दृष्टिकोणले निकै डेन्जर हुन्छ, एक्लै चाहिँ नआउनु होला, साथी दुईजना मिनिमम दुईजना आउनु होला।
आज भिडियोमा।
आउँदाखेरि यसरी अगाडि रसिक भाइ हुनुहुन्छ, म छु, यो सर्दु खोला। हामी चाहिँ यो हाइकिङ ट्रेल चाहिँ यहाँ माथि जुन देखेको छ नि यो डाँडा, यो डाँडाको उता पुगेको छ, यो डाँडाको उता पुगेको छ। अस्ति पनि गएको थियौँ, निकै बनिसकेको छ। भने आज चाहिँ आधीबाटै हामीहरू यता घुमेर आएको, किन भन्दाखेरि टाइम छैन माथितिर जानको लागि, धेरै जङ्गल छ। अब यतातिर सबै श्रमदानबाट रोपिएको बोट बिरुवाहरू हो। अब कोही जाग्दैछ, कोही सानै छ, अलि ठाउँ पनि रुखै रहेछ होइन। यहाँतिर अम्बकको बिरुवा हेर्नु होला, सबै अम्बकहरू जागेको छ धेरै चाहिँ होइन। अरू पनि छ, नभएको चाहिँ होइन, भएकै हो। गर्दाखेरि केही हुन्छ भन्ने कुराको प्रमाणित भएको छ दर्शक महानुभावहरू। पुनः पनि यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, माथि भेटारबाट आउने बस कराउँदैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ यो भिडियो कमेन्ट गरिदिनु होला। यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यो हाइकिङको माध्यमबाट श्रम संस्कृति पार्क क्षेत्र नै हो यो पनि, यति ठुलो छ होइन। अब यहाँनिर चाहिँ अब
अब हामी
गरिएको वृक्षारोपणहरूको बारेमा देखाउँदै पनि छु।
यताबाट गयो भने फेरि
यता माथिबाट आउने पानीको फोर्सले हेर्नु त्यहाँनिर कति खाल्डो बनाएको छ
त्यो क्षेत्र पुगिन्छ भने
होइन। यो माथिबाट आउने भल पानीलाई कटाइएको छ यहाँबाट यसरी।
अगाडि बढिरहेको छ। अब हामी उताबाट काटिनुपर्छ, उताबाट गयो भने माथि अर्कै क्षेत्र अघि परबाट वृक्षारोपण गरेको ठाउँ पुगिन्छ। उताबाट चाहिँ साँचो लगाइसकेको छ होला साथीहरू। त्यही भएको कारणले गर्दा हामी यहाँबाट आएको ओह्रालो झर्दै झर्दै
अब फेरि सरूतिर फर्किनुपर्छ, बाध्यता छ। यहाँबाट उता गयो भने त कहाँ पुगिन्छ कोही पनि थाहा छैन, गएको पनि छैन।
30 लाख बिरुवा,
सबै
करिब 30 लाख बिरुवा रोपेको छ। जतातिर पनि तपाईँ यो श्रम संस्कृति पार्कभित्रको बिरुवा
यो श्रम संस्कृति पार्क क्षेत्र नै हो सबै। यो कति हेक्टर छ थाहा छैन, सोध्न पर्छ।
बिरुवाहरू फेरि हामी यतातिर छौँ, यतातिर पनि देखिरहेको भएको छ।
यी सबै रोपिएको बोट बिरुवाहरू हो यो सबै नयाँ नयाँ
भयो मात्रै भयो अहिले यो धेरै समयपछि आयो। पहिला त यतातिर श्रमदान गरेको क्षेत्रहरू हो होइन, यो ठाउँहरू धेरै पछाडि
नयाँ नयाँ रोपेको बोट बिरुवाहरू। कहाँ त कालिज बस्छ जस्तो छ त यो रुखमा त।
साथी।
यो रुखमा बा आइसकेको छ,
अब हामी तपाईँहरू हेर्नु कुन ठाउँमा निस्किन्छ ठ्याक्कै।
पछाडि पनि छ। हेर्नु कति मजाको कालिज बस्ने, राति भइसकेको छ।
अब यो उताबाट गएको अब यो बाटो हुँदै
छैन कालिज त
हाइकिङ चाहिँ यति राम्रो छ अहिले धरानमा।
छैन रहेछ,
हाइकर्सहरू हुनुहुन्छ भने, हाइकमा सोख राख्नुहुन्छ भने यो क्षेत्र चाहिँ अहिले एकदम राम्रो भएको छ। अघि हामी राम्रो
भल आएर यस्तो बनिसकेको छ यो बाटो।
ठ्याक्कै
यो चाहिँ ठ्याक्कै अब घुम्दै गएर अघि मैले जुन भनेको थिएँ नि त्यहाँबाट पुल जोड्दाखेरि राम्रो हुन्थ्यो भन्ने ठाउँ छ, त्यसमा जोडिन्छ। जाँदा जाँदा आज लडिन्छ कि के हो।
अब यो सानो कुरा गर्दा त हुन्छ भन्ने कुराहरू चाहिँ
यो सर्दु, यो पनि सर्दु नै होइन भाइ, यो सर्दु नै हो। यो पनि माथि देख्नुहुन्छ सङ्कल्प क्षेत्र, माथि चाहिँ हातेमालो क्षेत्र, माथि माथि माथिभित्र
मुहान आइरहेको छ।
यो सङ्कल्प क्षेत्र। सबै वृक्षारोपण गरिछ खोलैभरि। आया सब वृक्षारोपण गरिएको यो अम्बकहरू देख्नुहुन्छ नि, सबै खोलैभरि बगरैभरि। हेर्नु त कति यहाँ काम भएको छ। 30 लाखभन्दा बढी बोट बिरुवाहरू रोपिसकियो भन्ने डाटा दिनुभएको थियो मेयर साहबले पोरै। योपल्ट नि वृक्षारोपण गर्ने समय आउँदैछ। वृक्षारोपण हुन्छ कि हुँदैन थाहा छैन। अब मेयर साहबको योजना के छ, भिजन कहाँ छ अब होइन। यो पानी चाहिँ खाँदैछौँ है हामीले धरानमा। हेर्नु, यो पानी चाहिँ हामी खाँदैछौँ धरानमा। यहाँ तलबाट चाहिँ भेला पारेर लगिएको छ यसरी। अघिको जुन जलाधार क्षेत्र त्यतिकै भनेको नि, अघि माथिको माथि चाहिँ सबै जलाधार क्षेत्र हो। यो पनि यो पार्क पनि जलाधारमा पर्छ कि माथितिरदेखि अलि माथितिर अघि जहाँ पुल जस्तोमा तर्यौँ त्यहाँनिर त्यो पनि जलाधार क्षेत्र नै पर्छ होला सायद लगभग। यहाँनिर यसलाई फेरि रिमेन्टेनेन्स गर्ने बेला भएको रहेछ, नभए माथिबाट ल्यान्डस्लाइड हुने सम्भावना रहेछ। अब यो अघि देख्नुहुन्छ होला, यो पानी चाहिँ खानेपानी संस्थान हुँदाखेरि गरिएको हो। यहाँबाट पानी गइरहेछ धरानतिर, माथिको पानीलाई तपाईँ देख्नुहुन्छ होला। अनि यो ग्याबियन जाली लगाएर खोलालाई यता फर्काइएको छ। बर्खामा एकदमै हुनमुनेर आउँछ यो खोला होइन, तपाईँलाई थाहा छँदैछ। ल हेर्नु होला, अब तल पुग्ने बेला भयो हामी। अब जहाँनिर अघि मैले भनेको थिएँ नि पुल यहाँबाट लगाएको भए राम्रो हुन्थ्यो भन्ने ठाउँमा पुगिएको छ, जाइँदैछ। के को पुगिएको छ, पुगेको छैन। यो सबै तपाईँहरूले रोप्नुभएको बिरुवाहरू हो। यो हेर्नु, यो अम्बकको छ, यो आँपको छ, यहाँनिर खोइ के हो यो, यहाँ के हो यो। यिनीहरू चाहिँ यो पोथ्राहरू चाहिँ रैथाने हो, यहाँकै यो पोथ्राहरू रैथाने, यो रैथाने नि कागती कि कागती नै हो कि बिबिरा हो। यो सबै चाहिँ श्रमबाट रोपिएको बोट बिरुवाहरू हो यो। अब तपाईँलाई लोकेसन ठ्याक्कै अब थाहा हुन्छ हामी चाहिँ कहाँबाट गएको थियौँ भन्ने कुरा म देखाइदिन्छु तपाईँहरूलाई। यो पानीलाई चाहिँ हेर्नु, यहाँनिरबाट यसरी कलेक्सन गरिएको छ। यो मुहान छ। पछिल्लोपल्ट मेयर साहब आइसक्नु भएपछि, पछिल्लोपल्ट मेयर हर्कराज राई चाहिँ धरान उपमहानगरको प्रमुखमा आइसकेपछि यो सर्दुको पानी, यो खेर गइरहेको पानी हेर्दै हुनुहुन्छ होला यहाँनिर। यो मुहान हो। यो मुहानबाट चाहिँ यसरी गरिएर नयाँ बनाइएको ट्याङ्कीमा लगिएको छ र पछि धेरै पानीको फ्लो भएपछि यसलाई पनि खोलेर यहाँबाट पनि लगिन्छ। दर्शक महानुभावहरू, तपाईँले देखिराख्नु भएको छ। यति बेला हामीहरू श्रम संस्कृति क्षेत्रमा छौँ, सर्दुको मुहानमा, नयाँ मुहानमा छौँ। पुरानो मुहान चाहिँ फेरि भन्छु तपाईँहरूलाई, अघि माथि हामीले जुन पुल जस्तो तर्यौँ होइन, त्यो हो पुरानो मुहान। यो नयाँ मुहान हो, तपाईँले देखिहाल्नु भएको छ। पछि यहाँ पानीको फ्लो बढी भएपछि यहाँबाट पनि फेरि पानी जोडिनेछ। दर्शक महानुभावहरू, यहाँलाई म जानकारी गराउन चाहन्छु। यति बेला बेलुका भइसकेको छ। सबै यो वृक्षारोपणबाट रोपिएको हो यिनीहरू बोट बिरुवाहरू। यसरी चाहिँ नभए यो पानी वाहियातमा बगिराखेको हुन्थ्यो यति बेला। त्यहाँनिर चाहिँ के भन्छ, मुहान चाहिँ खडा गरिसकेपछि यति बेला त्यो पानी चाहिँ धरानमा खानेपानीको रूपमा प्रयोग भइरहेको छ दर्शक महानुभावहरू। र यो चाहिँ अघि मैले भने अघि पुल बनाउनु पर्छ होला यहाँनिरबाट भनेर, यहाँनिरबाट यहाँसम्म जोडिने गरिकन भनेर भनेको थिएँ। त्यो ठाउँमा आइसकेको छौँ। त्यसले गर्दाखेरि आजको हाइकिङको एक राउन्ड पुरा भइसकेको छ। दर्शक महानुभावहरू, तपाईँहरू यो भिडियोलाई कुन ठाउँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला भन्दै आजको हाइकिङ पनि पुरा भएको छ। हाइकिङको साथमा चाहिँ श्रम संस्कृतिबाट रोपिएको बिरुवाहरू र खानेपानीको मुहानहरू मैले देखाएको छु। तपाईँहरूले देख्नुभयो होला। 30 लाखभन्दा बढी बोट बिरुवाहरू रोपिएको छ। निकै ठाउँमा रोपिएको छ, धेरै ठाउँमा। यो चाहिँ सर्दो हो, तपाईँले देखिराख्नु भएको ठाउँ। यहाँ मुहान माथितिर छ, तपाईँहरूले देखिराख्नु भएको छ। र यता यो ठाउँमा यति बेला पानी बगिरहेको हुन्थ्यो। त्यो पानी चाहिँ, त्यो खानेपानीलाई चाहिँ यसरी व्यवस्थित गरिएको छ। यहाँनिर पर देख्नुहुन्छ होला, इन्टेक बनाइएको छ, त्यहाँबाट यहाँ झर्छ, माथिबाट मुहान त्यहाँ छ, त्यहाँबाट यहाँ झर्छ, यहाँबाट तल पहिले बनेको श्रमदान ट्याङ्कीमा जान्छ, त्यहाँबाट अर्को ठाउँको ट्याङ्कीमा गएर त्यहाँबाट चाहिँ डिस्ट्रिब्युसन हुन्छ। दर्शक महानुभावहरू, तपाईँले हेरिहाल्नुभयो। यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अब जानकारी गराउनु होला भन्दै आजको यो हाइकिङ प्लस वृक्षारोपण रोपिएको ठाउँहरूको भिडियो तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र पुनः यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, यदि च्यानलमा नआएको हुनुहुन्छ भने चाहिँ अवश्य सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अन्य अपडेट लिएर आइरहने नै छु। धरानभित्र भएकोले गर्दाखेरि धरानमा के के हुन्छ त्यो गतिविधिको अपडेट लिएर आइरहने नै छु। अर्को अपडेट आइन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको दिन चाहिँ शुभ रहोस्।